सरकारलाई हामीले एउटा शब्दमा भन्ने हो भने, if we do close our eyes, your existence will be collapse. यदि हामीले हाम्रो आँखा बन्द गऱ्यौँ भने तिम्रो औचित्य समाप्त हुन्छ। हामीले कामदार पठाएका छौँ, रेमिटेन्स आएका छ र श्रम मन्त्रालय छ। यदि हामीले बन्द गऱ्यौँ भने तिम्रो कुनै अस्तित्व रहँदैन। हामी के भनिरहेछौँ भन्दाखेरि चाहिँ जस्तै नेपाल सरकारले पनि विदेशी रोजगारमा कामदारहरू पठाएको अवस्था छ, दुईवटा मुलुक विशेष गरेर, एउटा कोरिया, एउटा चाहिँ तपाईँको चाहिँ इजरायल। यी दुईवटा मुलुकमा नेपाल सरकारले कामदार पठाउँदै गर्दाखेरि नेपाल सरकारले पनि त चार्ज लिएको छ नि त। कोरियाको के अरे इजरायलको हकमा करिब $980 समथिङ र कोरियाको हकमा पनि त्यही $1000 कि $1200 समथिङको हाराहारीमा त्यो लिएको अवस्था सरकारले चाहिँ लिन पाउने। अनि चाहिँ हामी प्राइभेट इन्स्टिट्युसन्सहरूले, प्राइभेट या इन्डस्ट्रीहरूले चाहिँ तपाईँको चाहिँ 10,000मा मात्रै कामदार पठाउन पाउनुपर्ने, यो कतिको न्यायोचित हो? यसमा पनि त सरकार संवेदनशील हुनु पऱ्यो नि त। हरेक कूटनीतिक नियोगमा नेपालले बोर्डले आफ्नो खर्चबाट त्यहाँ चाहिँ लोयर राख्नुपर्ने हुन्छ, वर्करको राइट्सको निमित्त चाहिँ लड्नको लागि त्यहाँ नितान्त त्यहाँको लोकल लोयर राख्नुपर्ने आवश्यक हुन्छ, जुन हामीले बारम्बार यसको एडभोकेसी गरिरहेको अवस्था छ, तर अहिलेसम्म बोर्डले कार्यान्वयनमा ल्याएको अवस्था छैन।
नमस्कार, हिमाल प्रेस टक सोमा यहाँलाई स्वागत छ। आज हामीमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ NAFA भन्छ यसलाई, Nepal Association of Foreign Employment Agencies का प्रथम उपाध्यक्ष हुनुहुन्छ उहाँ सुजित कुमार श्रेष्ठ हुनुहुन्छ। आफ्नो एलायन्स ह्युमन रिसोर्स प्रणालीका सञ्चालक पनि हुनुहुन्छ। लामो समय झन्डै 2 दशकभन्दा बेसी समयदेखि उहाँ यस क्षेत्रमा कार्यरत हुनुहुन्छ। योभन्दा अगाडि उहाँ विदेशीहरूसँग मिलेर अन्य कामहरू पनि गर्नुहुन्थ्यो। उहाँले चाहिँ विशेष गरी नेपालबाट युरोपमा नेपालीहरूलाई दक्ष कामदारहरूलाई लैजाने, पठाउने, त्यहाँ रोजगारी खोजिदिने गर्नुहुन्छ। उहाँसँग खास गरी हामीले चाहिँ नेपालमा वैदेशिक रोजगारको अवस्था कस्तो छ, अहिले जेनजीको आन्दोलन मुभमेन्टपछि कस्तो रह्यो, यो पाटोलाई मात्रै होइन कि उहाँले नै उठाइरहनु भएका कुराहरू, शुल्क निर्धारण गर्ने, मागपत्र प्रमाणीकरणलाई सरलीकरण गर्ने, यो क्षेत्रलाई साँच्चै सम्मानित व्यावसायिक, व्यवस्थित र व्यावसायिक बनाउनको लागि के गर्नुपर्छ भनेर लबी गरिरहनु भएको छ, कुरा उठाइरहनु भएको छ। महासचिव हुँदा पनि यो सङ्घको उपाध्यक्ष, प्रथम उपाध्यक्षभन्दा वरिष्ठ उपाध्यक्ष भन्दा नि भयो उहाँलाई प्रथम उपाध्यक्ष भनेको रहँदा पनि यही कुरा उठाइरहनु भएको छ। त्यो कुरामा आधारित रहेर अहिलेको अवस्था के छ त? हामी साँच्चै नेपाल सरकारले विदेशमा रोजगारी खोजिदिएको छ त, अथवा नेपाल सरकारले कहाँ कहाँ पठाउने भनेर तय गरेको छ त? यस्तै विषयहरूलाई लिएर र नेपालीहरू कहाँ कहाँ समस्यामा परेका छन्, यी कुराहरूमा उहाँसँग हामी कुरा गर्नेछौँ। सुजित सरलाई स्वागत छ।
धन्यवाद।
खासमा चाहिँ मलाई अहिले सुरु चाहिँ जेनजीको मुभमेन्ट पछि अब यस्तो ठाउँहरू खुल्छ, यस्तो हुन्छ भन्ने पनि थियो, तर अझ पनि स्मुथ भएको देखिँदैन। यहाँलाई भन्दाखेरि मैले चाहिँ कसरी यो गरौँ, यो अहिलेको मेन पावर व्यवसायको अवस्था कस्तो छ बाट जाउँ हामी।
हुन्छ,
यहाँले भन्नु न, अहिले चाहिँ मेन पावर व्यवसायको अवस्था कस्तो छ?
धन्यवाद शेखरजी। सर्वप्रथम त के छ भन्दाखेरि यो आजको स्थितिको कुरा गर्ने हो भने यो जेनजी आन्दोलन पश्चात अहिले व्यवसाय अलमोस्ट क्रियाशील छैन। व्यापार व्यवसाय अहिले पक्कै पनि छैन। सङ्ख्यात्मक रूपमा कुरा गर्ने हो भने करिब आधाभन्दा बढी चाहिँ अहिले हामीले कामदारहरू आदिको हाराहारीमा कामदारहरू पठाइरहेको अवस्था छ। त्यसमा पनि जेनजीको आन्दोलन पश्चात अल अफ सडन तपाईँको चाहिँ दुबई बन्द भएको अवस्था, त्यस्तै गरेर चाहिँ साउदी अरबले पनि भिजामा कटौती गरेको अवस्था, त्यस्तै गरेर जेनजी आन्दोलनको कारणले गर्दाखेरि विभिन्न खाडी राष्ट्रमा पनि अहिले भिजाहरू चाहिँ धेरै न्यून भएको अवस्था छ। यसका प्रमुख कारण चाहिँ के हो भन्दाखेरि चाहिँ इन्सेक्युरिटी नै हो। के हो भन्दाखेरि चाहिँ जस्तै नेपालमा जुन एक किसिमको जुन यो जेनजी आन्दोलनले जुन हिंसात्मक जुन रूप लियो र त्यसपछि पनि अब विभिन्न कारागारबाट भागेका कैदी बन्दीहरू, हतियारहरू लुटिएका कारणले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ विदेशी मुलुक जसले हामीलाई हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लिइराख्नु भएको थियो, उहाँहरू अहिले त्रसित भएको अवस्था, नेपालमा क्राइम बढेको अवस्थाको कारणले गर्दाखेरि नै त्यो सङ्ख्या अहिले घटेको अवस्था छ। यो गत 2 महिनामा चाहिँ लगभग 33,000, भदौमा 33, भदौ असोजमा 33,000को हाराहारीमा कामदार गएको अवस्था छ भने अहिले फेरि त्योभन्दा झन् बढी घटेको अवस्था छ। यो कार्तिक महिनामा, कार्तिक मङ्सिरमा त झनै घटेको अवस्था छ।
त्यो जेनजी आन्दोलनमा जेलबाट केहीहरू निस्केको कारणले अनौपचारिक रूपमा, औपचारिक रूपमा त घोषणा गरेका छैन, अनौपचारिक रूपमा चाहिँ भिसा कटौती गरिरहेका
फर्मल्ली चाहिँ दुबई गभर्मेन्टले भनेको त छैन यो कारण भनेर, तर पनि इन्फर्मल्ली हामीसँग कुराकानी हुँदाखेरि अथवा कूटनीतिक नियोगसँग पनि इन्फर्मल कुराकानीहरूबाट बुझ्दाखेरि जुन नेपालबाट जुन भएका कैदीबन्दीहरू र त्यसमा पनि के बुझ्नु पऱ्यो भन्दाखेरि दुबई एउटा चाहिँ यस्तो डेस्टिनेसन थियो जहाँ चाहिँ वर्क भिजामा मात्रै होइन कि टुरिस्ट भिजा, भिजिट भिजामा पनि सजिलै गएर बस्न सक्ने अवस्था थियो।
गएर
त्यो भएको कारणले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ सेक्युरिटीको हिसाबमा यो अलिकति च्यालेन्जिङ हुन्छ भन्ने कुरालाई नै दृष्टिगत गरेर बन्द गरेको अवस्था चाहिँ छ।
सठ्ठै घट्यो। यसको मतलब यो जिरो
अहिले त जिरो, अहिले जिरो। यो गत 2 महिनादेखि चाहिँ टोटली जिरो।
भनौँ, खाडी मुलुकमा हामीले पठाउनै सकेका छैनौँ।
खाडी मुलुक सबै मुलुक त नभनौँ, दुबईमा चाहिँ
दुबईमा चाहिँ, दुबई भनेको युएई भनौँ न, हजुर दुबई चाहिँ किन यस्तो हामीकोमा चाहिँ जहिले पनि यो व्यवसाय चाहिँ अलिकति सानो आन्दोलन भयो भने यही व्यवसायमा पर्ने होइन, अनि अलिकति सरकारको आँखा पनि यही व्यवसाय लाग्ने, बाहिरको मान्छेले पनि यो व्यवसायमा चाहिँ किन सहज ढङ्गले किन नलिने यो व्यवसायलाई? यो चाहिँ व्यवसाय झन् सम्मानित व्यवसाय हुनुपर्ने, रोजगारी नभएकोलाई विदेशमा लगेर रोजगारी दिइराखेको त्यो सम्मानित हुनुपर्ने, त्यो किन हुन सकिरहेको छैन त?
पक्कै पनि यहाँले भन्नुभएको कुरामा म पूर्ण सहमत छु। साँच्चै नै हाम्रो कन्ट्रिब्युसनको कुरा गर्ने हो भने हामीले ओभरअल यदि नेपालका प्रत्येक घर धुरीमा व्यक्तिगत प्रत्यक्ष रूपमा कन्ट्रिब्युसन चाहिँ हामी लगभग 60-70% कन्ट्रिब्युसन छ। त्यो बाहेक पनि यहाँले भने जस्तै रेमिटेन्सको फ्लो असाध्यै धेरै राम्रो छ र जहाँसम्म लाग्छ अहिले चाहिँ नेपालको चाहिँ रिसोर्सको कुरा गर्ने हो भने वैदेशिक रोजगार नै एक नम्बरमा पर्छ होइन, अन्य इन्डस्ट्रीको तुलनामा। इभन दो सरकारको हेर्ने दृष्टिकोण चाहिँ फरक छ। पहिला त के छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगार व्यवसाय गर्ने व्यवसाय संस्थाहरूलाई नेपाल सरकारले चाहिँ जुन ऐन बनाएको छ त्यो ऐन एकोहोरो ऐन छ। त्योभन्दा पनि बढी ठुलो कुरो के छ भन्दाखेरि वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोण त फरक हुँदै गर्दाखेरि पनि यसका चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एक्टिभली इन्भल्भमेन्टको कुरा गर्दाखेरि चाहिँ यसलाई हाइली रेगुलेटेड गरेको अवस्था छ। वैदेशिक रोजगारलाई चाहिँ एकदमै सङ्कुचित गरेको अवस्था छ। यसलाई चाहिँ टोटल्ली फ्रिली काम गर्न दिएको अवस्था छैन। पहिला पहिलामा अप्ठ्याराहरू सिर्जना गरेका छ, ती चाहे ती ऐनका कुरामा गरौँ अथवा कानुनका कुरामा गरौँ अथवा व्यावहारिक कुरामा पनि धेरै अब्सट्याकल्सहरूका बावजुद यो व्यवसाय हामीले सञ्चालन गरिरहेको अवस्था छ।
सरकारले त्यति गर्दा गर्दै पनि फेरि ठगी चाहिँ भयो भन्छन् नि, फेरि व्यवसायीहरूप्रति नै फेरि लक्षित त छ नि त।
ठगीको मुद्दामा चाहिँ एउटा एक किसिमको न्यारेटिभ बनाएको छ। जस्तै विश्व बजारमा यदि तपाईँले हेर्ने हो भने, मैले नेपालको मात्रै कुरा गरिरहेको छैन, हामीले चाहिँ विशेष गरेर चाहिँ जस्तै सोर्स कन्ट्री मध्येमा नेपाल पनि एउटा सोर्स कन्ट्री हो। विभिन्न मुलुकहरूमा चाहिँ खाडीका राष्ट्रहरूमा भनौँ अथवा मलेसिया भनौँ अथवा जापान अथवा कोरियाका कुरा गरौँ, ती मुलुकहरूमा नेपाल मात्रै एउटा मुलुक होइन कामदार पठाउने। नेपाल बाहेक यी हाम्रा छिमेकी राष्ट्र भारत, बङ्गलादेश लगायतका कामदारहरू पनि त्यहाँ जान्छन् होइन। ती देशमा भएका कानुन अथवा ती देशमा भएका प्र्याक्टिस र हाम्रो नेपालका प्र्याक्टिसमा चाहिँ आसमान र जमिनको फरक छ। जस्तै भारतकै कुराकानी गर्दाखेरि पनि भारत सरकारले चाहिँ त्यहाँका चाहिँ रिक्रुटिङ एजेन्सी, त्यहाँका मेन पावर एजेन्सीहरूलाई चाहिँ 45 डेज बराबरको तलब बराबरको सेवा शुल्क, रोजगारदाता कम्पनीले टिकट नदिएको अवस्थामा चाहिँ कामदार स्वयंले टिकट काटेर जान पाउने व्यवस्था छ। तर दुर्भाग्य के छ हाम्रो नेपालमा भन्दाखेरि 2072 सालमा तपाईँको चाहिँ हाम्रा राज्य मन्त्री टेकबहादुर गुरुङज्यूले 81 अनाहकै तपाईँको चाहिँ बिना अध्ययन अनुसन्धान उहाँले फ्री भिजा फ्री टिकटको पोलिसी ल्याउनु भयो अथवा सेवा शुल्कलाई उहाँले झारेर 10,000मा ल्याउनु भयो। त्यस्तै गरेर मान्य मन्त्रीज्यू गोकर्ण विष्टले तपाईँको चाहिँ मलेसियासँग चाहिँ एमओयु गर्नुभयो, जुन चाहिँ शून्य लागतमा गर्नुभयो र चाहिँ उल्टो चाहिँ इम्प्लोयर्स पे मोडल अन्तर्गत गर्नुभयो। दुर्भाग्यका साथ के छ भन्दाखेरि चाहिँ मलेसियामा रिक्रुट गर्ने हरेक कम्पनीहरूले नेपाललाई शून्य लागतमा लगेको अवस्था छैन होइन। किन भन्दाखेरि मलेसियामा पनि डाइरेक्ट कम्पनीहरूले मागपत्र दिइरहेको अवस्था छैन, सर्टेन कम्पनीले दिएका छन् जुन कम्पनीले शून्य लागतमा पनि लगेका छ। तर बिसाइड that अधिकांश कम्पनीहरूले चाहिँ त्यहाँका चाहिँ रिक्रुटिङ एजेन्सीको मार्फतबाट नै मागपत्रहरू दिने अवस्था छ, जसले चाहिँ त्यहाँबाट पाउने सेवा शुल्क उनीहरूले लिने गर्छन् भन्दाखेरि हाम्रो सेवा शुल्क त्यहाँ देखिन्न। हिजोको कुरामा 2072 साल अगाडिको कुरामा विभिन्न राष्ट्रहरूमा नेपाल सरकारले तोकेको हाम्रा सेवा शुल्क चाहिँ 70,000देखि लिएर चाहिँ 1,50,000को हाराहारीमा थियो भने अहिले चाहिँ 10,000 सेवा शुल्कमा झारेको अवस्था छ। त्यस्तै गरेर चाहिँ फ्री भिजा फ्री टिकट अथवा शून्य लागतमा झारेको अवस्था छ, जुन चाहिँ अव्यवहारिक छ, सुन्नमा कर्णप्रिय छ, तर यथार्थमा हेर्ने हो भने, प्र्याक्टिकली हेर्ने हो भने चाहिँ त्यो चाहिँ त्यति युजफुल छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले मार्केटमा, बजारमा व्यवसायलाई हेर्ने दृष्टिकोण, किनभने मिडिया अथवा सरकारको कानुनको खिलाफमा गएको भन्ने देखिन्छ, तर हामीले त्यतिखेरदेखि नै यो अव्यवहारिक भयो, यो अव्यवहारिक नै हामी मान्न सक्दैनौँ। विश्व बजारको प्र्याक्टिसको कुरा गर्ने हो भने एक महिना तलब बराबरको सेवा शुल्क दिने प्र्याक्टिस छ, होइन? आजको दिनमा त अझै हामीले के पनि भनेको छौँ भन्दाखेरि हामीलाई सेवा शुल्क चाहिँदैन, तर हामीलाई प्रबन्धन खर्च चाहिन्छ। प्रबन्धन खर्च भन्नुको अर्थ जस्तै हामीले बजार तपाईँको चाहिँ बजार प्रबन्धन गर्नुको निमित्त, होइन, त्यसपछि हाम्रा कार्यालय सञ्चालनका निमित्तदेखि लिएर विभिन्न विषयका जुन खर्चहरू जुन छन् त्यो त प्रबन्धन खर्च त सरकार एटलिस्ट हामीलाई त दिनु त पऱ्यो नि त।
त्यो चाहियो।
विश्व बजारको यदि प्र्याक्टिस हेर्ने हो भने त एक महिनाको तलब बराबरको दिने व्यवस्था छ।
त्यो नभएको कारणले अस्ति यस्तो हचुवाको निर्णयहरू भएको कारणले गर्दा यो चाहिँ समस्या हुँदै आएको।
एक्ज्याक्टली सरकारले एकरो रूपमा निर्णय गरे। त्यो निर्णय गर्दै गर्दाखेरि फेरि त्यतिखेरको हामीसँग भएको सम्झौताको कुरा गर्ने हो भने 6 महिना यसलाई हामीले परीक्षणकालको रूपमा लिने, अध्ययन अनुसन्धान गर्ने, त्यसपछि पूर्ण रूपमा चाहिँ लागू गर्ने अथवा लागू नगर्ने भन्ने हामीसँगको सम्झौता थियो। तर 6 महिनापछि त्यो कुरालाई कार्यान्वयन गरिएन र कन्टिन्यू सरकारले एकरो रूपमा पेलेर गएको अवस्थामा व्यवसायीले पनि त्यो कुरालाई चाहिँ पालना गरेको अवस्था छैन। त्यो भएकोले कारणले गर्दाखेरि पनि विभिन्न लान्छनाहरू अथवा चाहिँ यस्ता खालका चाहिँ ब्लेमहरू हामीमाथि आएको अवस्था छ।
सरकार आफै पनि कतिपय ठाउँहरूमा सरकारका मान्छेहरू सरकारमा जो सरकारमा रहेका छन् उनीहरूले नै आफ्नो ढङ्गले व्यवसाय गर्न खोजेको हो कि
सिम्पली लजिक यस्तो छ, यसलाई अर्को तर्कले पनि लिउँ न। हामी प्राइभेट संस्था हौँ, तर हामी के भनिरहेको छौँ भन्दाखेरि चाहिँ जस्तै नेपाल सरकारले पनि वैदेशिक रोजगारमा कामदारहरू पठाएको अवस्था छ दुईवटा मुलुक, विशेष गरेर एउटा कोरिया, एउटा चाहिँ तपाईँको चाहिँ इजरायल। यी दुईवटा मुलुकमा नेपाल सरकारले कामदार पठाउँदै गर्दाखेरि नेपाल सरकारले पनि त चार्ज लिएको छ नि त। कोरियाको के अरे इजरायलको हकमा करिब $980 समथिङ र कोरियाको हकमा पनि त्यही $1000 कि $1200 समथिङको हाराहारीमा त्यो लिएको अवस्था सरकारले चाहिँ लिन पाउने। अनि चाहिँ हामी प्राइभेट इन्स्टिट्युसन्सहरूले, प्राइभेट या इन्डस्ट्रीहरूले चाहिँ तपाईँको चाहिँ 10,000मा मात्रै कामदार पठाउन पाउनुपर्ने, यो कतिको न्यायोचित हो? यसमा पनि त सरकार संवेदनशील हुनु पऱ्यो नि त।
यो कुरा उठाउँदा उठाइरहनु भएको छ यहाँहरूले।
यो कुरा हामी निरन्तर आजका दिनमा पनि हामी आन्दोलनमै छौँ भन्नुपर्छ, होइन? तर अहिलेसम्म यसको बारेमा सरकारले चाहिँ कुनै जवाब देयता बन्द गरेको अवस्था छैन। विभिन्न कालखण्डमा विभिन्न समयमा छलफलहरू भएका छन्, तपाईँको मागहरू पुरा गर्नुपर्छ भनेका छन्। फेरि मैले यसमा तपाईँलाई के कुरा उठाउन चाहेँ भने यसले कति कुरामा असर गर्छ त? यसका मेरिट र डिमेरिट्स हेर्दाखेरि आज सबैभन्दा धेरै डिसएडभान्टेज छ। डिसएडभान्टेज कुन अर्थमा छ? राज्यलाई छ, त्यसपछि नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीलाई छ। जस्तै अहिले वैदेशिक रोजगारमा जाने कामदारहरूले बुझाएका रकमको कुनै पनि उसले चाहिँ रसिद पाउँदैन। त्यसले गर्दा के हुन्छन् भन्दाखेरि चाहिँ कामदारले पनि भोलि गएर चाहिँ क्षतिपूर्तिको अवस्थाको कुरामा पनि उसले न्याय पाइरहेको अवस्था छैन। अझ त्योभन्दा पनि ठुलो कुरो गर्ने हो भने 10,000 सेवा शुल्क नेपाल सरकारले तोकेको छ। 10,000 सेवा शुल्कमा हामीलाई हाम्रो अफिस सस्टेन गर्न सक्ने अवस्था छैन। भनेपछि हामीले अहिले मार्केटमा सुनेका चलेका जुन मेन पावरले यति पैसा उठायो यति पैसा उठायो भन्ने सुनिन्छ, यदि त्यो साँच्चै नै हो भने, यदि सरकारलाई कर तिर्ने हो भने, लिएको पैसा बाबतको कर तिर्ने हो भने सरकार कति ठगिया छ त, होइन? सरकार आफै पनि त मार्कामा परेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी व्यवसायी सङ्घ, सिङ्गो व्यवसायी सङ्घ दुईवटा कुराको चाहिँ अपनत्व लिन चाहन्छौँ। पहिलो कुरो, हामीले माग गरे बमोजिम एक महिना तलब बराबरको सेवा शुल्क रोजगारदाता कम्पनीले टिकट नदिएको अवस्थामा टिकट काटेर जान पाउनुपर्ने भारतको जस्तो, र त्यसो भएको अवस्थामा चाहिँ हामीले पनि सरकारलाई चाहिँ कर तिर्नको लागि चाहिँ कर तिर्न सकिन्छ र अरबौँ रुपियाँ सरकारले राजस्व पाउने अवस्था छ। कामदारको पनि सुरक्षित गन्तव्यकोमा चाहिँ उसको चाहिँ प्रत्याभूति हुने अवस्था छ। त्यसको साथसाथै हामीले अर्को अपनत्व लिने सबैभन्दा ठुलो मुख्य मुद्दा के हो भन्नुहुन्छ भने, इस्यु के हो भन्नुहुन्छ भन्दाखेरि भोलि गएर सरकारले हाम्रा माग पुरा गर्दै गर्दाखेरि कुनै व्यवसायिक संस्थाले तोकेको रकमभन्दा बढी लिन्छ भने हामी आफै सरकारलाई सिफारिस गरेर कारवाहीको निमित्त सिफारिस गर्छौँ, लैजान सक्छौँ।
लैजान सक्छौँ। त्यसमा सरकारले अझै पनि चासो देखाएको छैन, कुरा त सुन्छन्
कुरा सुन्छन्, पोजिटिभली सुन्छन्, तपाईँहरूमाथि अन्याय भएको छन् भन्छन्, पारदर्शी छैन भन्छन्, तर कार्यान्वयनमा ल्याएको छैन र हाम्रो माग पुरा गरेको अवस्था छैन।
भनेपछि त अब भनौँ न बिस्तार बिस्तार यो सेक्टर के ओझेलमा पर्दै जान्छ त। त्यसो भए
आजको स्थितिको कुरा गर्ने हो भने अहिले हामी जुन सङ्क्रमण कालमा छौँ होइन, नेपालमा विगत इतिहासै हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ रोजगार सिर्जना गर्ने कुरामा हामीले वार्षिक 50,000 पनि नेपाल सरकारले रोजगार सिर्जना गरिरहेको अवस्था छैन। श्रम बजारमा करिब 4 देखि लिएर 4.5 लाखको हाराहारीमा प्रत्येक वर्ष बेरोजगार युवा युवतीहरू श्रम बजारमा प्रवेश गरिरहेको अवस्था छ। त्यसमध्येमा नेपाल सरकारले विभिन्न सङ्घ संस्थाहरूमा हेर्दाखेरि करिब 50,000लाई रोजगार दिइरहेको अवस्था छ भने हामीले 4.5 देखि लिएर 5 लाख, अझ गत साल 2022-23मा त हामीले करिब 6,66,000लाई रोजगार दिएको अवस्था छ होइन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अन्टिल एन्ड अनलेस जबसम्म नेपाल सरकारले चाहिँ रोजगारहरू पर्याप्त रूपमा सिर्जना गर्न सक्दैन, हामीसँग कुनै अन्य उपायहरू छैन। वैदेशिक रोजगार मात्रै एउटा उपाय हो जसले यो बेरोजगारलाई चाहिँ व्यवस्थित गर्ने माध्यम बन्न सक्छ, अन्य उपाय छैन। त्यो भएको कारणले गर्दाखेरि यो संवेदनशील अङ्ग हो, यसलाई चाहिँ सरकारले चाहिँ गहन रूपमा लिनुपर्छ। यसलाई व्यवस्थित, पारदर्शी, मर्यादित बनाउनको लागि सरकारको ठुलो जिम्मेवारी छ भन्ने हामीलाई लाग्छ।
स्थायी सरकार छ एउटा, अर्को चाहिँ चेन्ज भएर पोलिटिसियन र ब्युरोक्राट, यहाँलाई सहयोग नगरे पोलिटिसियनले कि ब्युरोक्राटले खासमा
पोलिटिसियन भनेको त आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने, डे टु डे कुराकानी हुने, घुलमिल हुने भएको कारणले गर्दाखेरि उहाँले त बुझ्नु भएको छ। उहाँले भन्न सक्नुभएको छैन। किन छैन भन्दाखेरि चाहिँ त्यो फ्री भिजा फ्री टिकट भन्ने इटसेल्फ कर्णप्रिय छ, कतै यसको चाहिँ गलत अर्थ लगाइन्छ कि भन्ने छ। ब्युरोक्रेट्सले चाहिँ कुनै पनि पक्षबाट चाहिँ हामीलाई साथ दिइरहेको अवस्था छैन। सबैभन्दा ठुलो असहयोग नै ब्युरोक्रेट्सबाट पाएको छ।
किन त्यस्तो भयो? उनीहरू कि घुम्न जान खोज्ने कि उनीहरूको धेरै
अब नेपालको ब्युरोक्रेट्सको बारेमा धेरै टिका टिप्पणी त मैले के गर्ने, यहाँहरू आफैमा विज्ञ हुनुहुन्छ यस विषयमा। नेपालका धेरै क्षेत्रमा नेपालमा आज सिम्पली कुरा गरौँ न, नेपालमा आज इन्भेस्टमेन्ट विदेशबाट लगानी नआउनु होइन, अथवा तपाईँले सिम्पली एउटा कुरो तपाईँ आफैले पनि एउटा कुनै कम्पनी खोल्छु भन्दाखेरि चाहिँ कति हडलहरू भोग्नुपर्छ मैले भनिराख्नु पर्दैन।
कति ठाउँमा कागज पुर्याउनु पर्छ,
कति ठाउँमा कागज पुऱ्याउनुपर्छ, कति ठाउँमा चाहिँ नरिवल चढाउनुपर्छ, कति ठाउँमा के के गर्नुपर्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन जस्तो मलाई लाग्छ। त्यही भएको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ विदेशी कम्पनीहरू आउन नचाहनु अथवा नेपालकैमा पनि चाहिँ कम्पनीहरू चाहिँ स्थापना नगर्नु एउटा मुख्य प्रमुख कारणमध्येमा एउटा यो पनि हो।
सिन्डिकेट लाग्नु, अनि त्यो वैद्य के अरे स्वास्थ्य क्षेत्रमा ठगी हुनु, यो सबै काम ब्युरोक्राटले नै हो त। यो
नेपालको हरेक क्षेत्रमा तपाईँ हेर्नुहोस्, मैले वैदेशिक रोजगारको मात्रै क्षेत्रमा कुरा गरिरहेको छैन, हरेक क्षेत्रमा कुनै पनि चिजमा पारदर्शी छैन। हरेक क्षेत्रमा कहीँ न कहीँ घुमाउरो पाराले सिन्डिकेट लागेकै छ। चाहे त्यो तपाईँ पासपोर्टका कुराकानी गर्नुहोस्, चाहे त्यो तपाईँको के अरे यो राष्ट्रिय परिचय पत्रको कुराकानी गर्नुहोस् होइन, इम्पोज नम्बर प्लेटका कुराकानी गर्नुहोस्, लगायत मेडिकलका कुराकानी गर्नुहोस्, हरेक क्षेत्रमा सिन्डिकेट छ।
सिन्डिकेट मलेसियाको सिन्डिकेट त्यही हो।
मलेसियाको सिन्डिकेट पनि यही नै हो। मलेसियाको सिन्डिकेटमा अब विभिन्न कालखण्डमा तपाईँको यस्ता हुने गर्छन्। अब यसमा लोभी पापी अथवा ब्युरोक्रेट्सको कमजोर नीति, जस्तै 2072 सालमा राज्य मन्त्री टेकबहादुर गुरुङ होइन, उहाँले काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभएको थियो।
तपाईँ व्यवसायी,
नेपाली काङ्ग्रेसले चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर सहायक मन्त्री हुनुहुन्थ्यो। उहाँको पालामा सबैभन्दा ठुलो यो व्यवसायमाथि कुठाराघात भयो।
उहाँ आफै व्यवसायी हो नि,
उहाँ फेरि आफै पनि व्यवसायी हो, यो व्यवसाय बुझेकोले नै व्यवसाय फटाइ गर्छन्। उहाँको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ बायोमेट्रिक भन्ने मलेसियाको सिन्डिकेट एक रूपमा एकपक्षीय रूपमा चाहिँ लागू भयो, जसमा उहाँ लाभान्वित हुनुभयो कतिपय कुराहरूमा अथवा ब्युरोक्रेट्सहरू लाभान्वित भयो कतिपय कुरामा। तर त्यो ओभरअल इन टर्म्स अफ वर्कर्सको वेलफेयरको कुराकानी गर्ने हो, राइट्सको कुराकानी गर्ने हो भने सबैभन्दा ठुलो त्यहाँ नोक्सान चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी कामदारहरूलाई परेको अवस्था छ।
पारिश्रमिक चाहिँ राम्रो छ होइन त्यहाँ चाहिँ खासमा मलेसियामा चाहिँ
मलेसियामा पारिश्रमिक राम्रो छ, त्यहाँको चाहिँ हावापानी, त्यहाँको चाहिँ काम गर्ने वातावरण होइन, सबै कुराहरूमा चाहिँ असाध्यै आकर्षक छ।
सबै राम्रो छ।
नेपाली कामदारहरूको लागि आकर्षक गन्तव्य मध्येका मुलुक मध्येमा मलेसिया पर्छ।
किन त्यति बेला चाहिँ वैदेशिक रोजगार महासङ्घ, व्यवसायी महासङ्घ सङ्घ अथवा महासङ्घ जे भनौँ हजुरहरूको, त्योबाट चाहिँ कुनै आपत्ति भएन त्यतिखेर?
हामीले त्यतिखेर 27 दिने आन्दोलन गऱ्यौँ, कार्यालय ठप्पै पार्यौँ, होइन। 27 दिनको आन्दोलन पछि हामीसँग 13 बुँदे सम्झौता भयो। बायोमेट्रिक मेडिकल एकपक्षीय रूपमा बायोमेट्रिक मेडिकल लाग्दै गर्दाखेरि, होइन, र 10,000 सेवा शुल्क बनाउँदै गर्दाखेरि हाम्रो 27 दिने आन्दोलनमा हामीलाई 13 बुँदे सम्झौता भयो। त्यो 13 बुँदे सम्झौता अनुसार चाहिँ 6 महिने परीक्षणकाल राख्ने र चाहिँ विभिन्न रोजगारदाता मुलुकहरूमा, होइन, प्रत्यक्ष रूपमा चाहिँ भिजिट गरेर, होइन, अध्ययन अनुसन्धान गरिसकेपछि बल्ल निर्णय लिने भन्ने कुरा थियो। तर त्यो कुरा लत्याइयो र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएन।
स्वास्थ्य परीक्षण अहिले पनि कुरा उठाएको थिएँ मैले, स्वास्थ्य परीक्षणको विषय आउँछ नि बेला बेला, यसमा ठगिएको भने कस्तो हो यो चाहिँ अलिकति भनिदिनु न।
नेपालमा आजको दिनमा कुराकानी गरौँ न। अस्ति भर्खर 3-4 दिन अगाडि नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले सूचीकृत गरेका स्वास्थ्य संस्थाहरू वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणको निमित्त सूचीकृत गरेका 171वटा स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थाहरूमा पनि त्यो भित्र पनि त्यहाँ सिन्डिकेट छ। जस्तै मलेसियाको निमित्त एउटा बायोमेडिकल भन्ने छ, जहाँ जम्मा 36वटा मेडिकल संस्थाहरूले मात्रै मलेसिया जाने कामदारहरूको मेडिकल गर्न पाउने व्यवस्था छ। दुर्भाग्यका साथ मैले के भन्नुपर्छ भन्दाखेरि चाहिँ जुन मेडिकल संस्था, जुन 36वटा मेडिकल संस्था छ, त्यो मलेसियन गभर्मेन्टबाट, मलेसिया सरकारबाट सूचीकृत भएको संस्था होइन। यहाँ नेपालका ब्युरोक्रेट्स, नेपालका चाहिँ अब राजनीतिक तरलताको फाइदा लिएर, होइन, नेताहरूलाई चाहिँ गुमराहमा पारेर अथवा प्रलोभनमा पारेर एकतर्फी रूपमा खोलिएका अथवा मलेसिया जाने कामदारहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्न छनौट भएका, नेपालको तर्फबाट मात्रै छनौट भएका 36वटा संस्थाहरू छन्, जसको बारेमा हामीले निरन्तर रूपमा चाहिँ आवाज उठाउँदै आएका छौँ। On behalf of workers, on behalf of हामी कामदारको बिहाफमा हामीले कुरा उठाउँदै गर्दाखेरि पनि त्यसको सुनवाई भएको अवस्था छैन।
यसलाई त यसो गर्न मिल्दैन र सरकारी हस्पिटलहरूबाट गराउने अथवा नाम चलेको नर्सिङ होमबाट गराउने गऱ्यो भने त कुरै सकिने होइन र।
तपाईँको एउटा यसरी हेरौँ न, एउटा स्वास्थ्य संस्थाको चाहिँ दिने उसले फेसिलिटी र नेपाल सरकारको चाहिँ के अरे हस्पिटलहरूले दिने फेसिलिटीमा आसमान र जमिनको फरक छ। नेपाल सरकारको चाहिँ जस्तै वीर हस्पिटल, टिचिङ हस्पिटल लगायतका विभिन्न के अरे क्षेत्रमा भएका, जिल्लामा भएका स्वास्थ्य संस्थाहरू छन्, त्यहाँबाट दिन पाउँदा त सबैभन्दा उपयुक्त हुन्छ र शुल्क पनि मलाई जहाँसम्म लाग्छ हामीले आफैले पनि कहिलेकाहीँ अन्य मुलुकमा जस्तै दुबईमादेखि लिएर अन्य मुलुकहरूमा हामीले इभन युरोपका पनि कतिपय मुलुकहरूमा हामी चाहिँ टिचिङ हस्पिटलबाट पनि मेडिकल गरेको अवस्था छ, वीर हस्पिटलबाट पनि गरेको अवस्था जसको शुल्क जम्मा 700 रुपियाँ छ। बिसाइड that यदि तपाईँ प्राइभेट संस्था अहिले जुन इन्स्टिट्युसन्सहरू जुन छन्, प्राइभेट इन्स्टिट्युसन्सहरू, स्वास्थ्य इन्स्टिट्युसनहरू, उनीहरूले लिएका शुल्क हिजोको दिन 4500 थियो भने आज भर्खरै नेपाल सरकारले चाहिँ 9500 रुपियाँ पारेको छ। हजुर, ठक्क डबलभन्दा पनि अझ बढी।
किन यसो यो चाहिँ के क्यास जाने ठाउँ अब फ्लो हुने ठाउँ त्यसरी बुझ्ने हामीले?
अब यो यस्तो हो, अहिले राजनीति तपाईँको चाहिँ स्थिति अस्थिर भएको अवस्था, अन्तरिम सरकार रहेको अवस्था, मन्त्रालय श्रम मन्त्रालयमा चाहिँ मन्त्री नभएको अवस्था, यो अवस्थाको फाइदा लिएर चाहिँ सरकारले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले एकरो रूपमा हैन कामदारलाई क्षति हुने गरी हैन निर्णय गरेको अवस्था छ।
त्यहाँ समस्या पर्छ नि त, समस्या परेपछि तिनीहरूलाई लयर लगाउने, उहीँ राख्ने, एमबेसीमा राख्ने अथवा नेपालमा राख्ने, के के गर्ने भन्ने थियो नि, त्यो पनि के भइरहेछ त्यो?
यो एकदमै धेरै इम्पोर्टेन्ट विषय उठाउनु भयो। जस्तै वैदेशिक रोजगार व्यवसाय संस्थाहरू तथा जाने कामदारहरूको निमित्त उनीहरूको चाहिँ हक हित अधिकार, कामदारको हक हित अधिकारको संरक्षण गर्नको निमित्त, त्यस्तै गरेर चाहिँ व्यवसायलाई मर्यादित, व्यवस्थित र पारदर्शी बनाउनुको निमित्त श्रम मन्त्रालय, त्यस्तै गरेर चाहिँ बोर्डको स्थापना भएको अवस्था छ हैन। विभाग पनि त्यही अन्तर्गत नै हुन्। बोर्डको काम भनेको नि वर्कर्सको राइट्स र वेलफेयरको निमित्त काम गर्ने एउटा संस्था हो हैन। वर्करलाई परेका समस्या, कामदारलाई परेका समस्याको निमित्त वैदेशिक रोजगार बोर्डले कदम चाल्नुपर्ने हुन्छ र बोर्डसँग त्यत्रो ठुलो अरबौँ रुपियाँ सञ्चित पैसा पनि छ हैन।
त्यो पैसाको उपयोग त्यो क्षेत्रमा छैन, कामदारको वेलफेयरमा छैन, कामदारको राइट्सको लागि छैन।
जाने
तर तपाईँको चाहिँ मन्त्रालयको सोफा किन्न, मन्त्रीको गाडी किन्न लगायतको कुरामा चाहिँ उपयोग छ।
उपयोग
त्यो भएको कारणले गर्दाखेरि यो हजुरले भनेको जस्तै हरेक कूटनीतिक नियोगमा नेपालले बोर्डले आफ्नो खर्चबाट त्यहाँ चाहिँ लोयर राख्नुपर्ने हुन्छ, वर्करको राइट्सको निमित्त चाहिँ लड्नको लागि त्यहाँ नितान्त त्यहाँको लोकल लोयर राख्नुपर्ने आवश्यक हुन्छ, जुन हामीले बारम्बार यसको एडभोकेसी गरिरहेको अवस्था छ, तर अहिलेसम्म बोर्डले कार्यान्वयनमा ल्याएको अवस्था छैन।
महिला कामदारको बारेमा के छ यहाँको? महिला कामदार पठाउने खाडीमा स्पेसली अब युरोपतिर त गइराखेका छन् देखिन्छ, खाडीमा पठाउने विषय चाहिँ के हो यो?
अब यो महिला कामदारको इस्यु पनि बारम्बार उठिरहन्छ। वैदेशिक रोजगार व्यवसायी सङ्घको मान्यता के हो भन्दाखेरि चाहिँ कसैलाई पनि पार्सिलिटी बायसनेस गर्नु हुँदैन भन्ने हाम्रो माग हो, पुरुष कामदार अथवा महिला कामदार। तर महिला कामदारलाई विदेशमा पठाउँदै गर्दाखेरि कुन क्षेत्रमा पठाउने, जस्तै अन्य क्षेत्रमा घरेलु कामदार बाहेक अन्य क्षेत्रमा पठाउनको लागि कुनै रोकटोक छैन, गइरहेका छन्। तर घरेलु कामदार पठाउनको निमित्त हाम्रा पनि केही मागहरू छन्। जुन मुलुकमा हामीले घरेलु कामदार पठाउँछौँ त्यो मुलुकसँग नेपालले बाइलेटरल एग्रिमेन्ट गर्नु नितान्त आवश्यक छ। जबसम्म बाइलेटरल एग्रिमेन्ट गरिन्न तबसम्म ती नेपाली महिला दिदीबहिनीहरूको सुरक्षाको ग्यारेन्टी हुन्न, होइन, शोषण हुन्छ।
हुँदैन, शोषण हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाइलेटरल एग्रिमेन्ट गरेर मात्रै कामदार पठाउनुपर्छ भन्ने हाम्रो माग हो। अब अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ जोर्डनसँग मात्रै बाइलेटरल एग्रिमेन्ट गरेको छ घरेलु कामदार सम्बन्धीको, त्यो भएर चाहिँ जोर्डन मात्रै जान सकेको छ। तर अन्य मुलुक दुबई, कतारदेखि लिएर अन्य मुलुकहरूसँग चाहिँ बाइलेटरल एग्रिमेन्ट भएको अवस्था छैन, त्यो गर्नुपर्छ।
तर घरेलु कामदार त छन् नि त्यो मुलुकमा,
र छन् त्यो ह्युमन ट्राफिकिङ भएको छ। किन भएको छ त भन्दाखेरि चाहिँ महिला कामदारहरूको रोजगार रोकिएको छ, होइन।
रोकेपछि हुनै पर्यो,
रोकेपछि त जाने भनेको त्यही गलत बाटो हुँदै जाने हो, विभिन्न व्यक्तिको प्रलोभनमा ट्राफिकिङ भएर जाने हुन्। तर त्यति मात्रै होइन, घरेलु कामदारको बजार प्रबन्धन गर्नुको निमित्त नेपाल सरकारले कुनै पहल कदमी गरेको अवस्था छैन। खाडीको राष्ट्रको मात्रै कुरा नगरौँ न, घरेलु कामदारको कुरा गर्ने हो भने पहिला हङकङ मुलुक खुलेको अवस्था थियो, हङकङमा नेपाली घरेलु कामदारहरू गइरहेको अवस्था थियो, तर त्यो बन्द गरिएको अवस्था छ। सिङ्गापुर गइरहेको थियो, सिङ्गापुर बन्द गरेको अवस्था छन्। मकाउ गइरहेको थियो, मकाउ बन्द गरेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि खाडी यदि सेन्सिटिभ हो, खाडी रिस्क जोनमा पर्छ भने तर अन्य मुलुकहरू चाहिँ प्रबन्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
खाडी बाहेक अन्त नै पठाउन सकिन्छ।
सकिन्छ।
रिस्क जोन भनेर चाहिँ के को आधारमा भन्ने त आधार त होला नि त्यसमा।
In terms of human rights, होइन, इन टर्म्स अफ सेक्युरिटी, होइन, यहाँले चाहिँ समय समयमा सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ, कुवेतमा गएका घरेलु कामदारमाथि चाहिँ सेक्सुअल एक्सप्लोइटेसन भयो, फिजिकल एक्सप्लोइटेसन भयो भन्ने कुराहरू सुनिन्छ र त्यसको चाहिँ रेमेडी पनि भएको अवस्था छैन। कारण किन भन्दाखेरि चाहिँ त्यो मुलुकसँग हाम्रो नेपालको बाइलेटरल एग्रिमेन्ट छैन, त्यही भएर हामीले कुनै कानुनी उपचार खोज्न सकिरहेको छैनौँ, होइन।
युरोपको मार्केट बढ्दै गएको छ, त्यतातिर चाहिँ सरकारले पहल नगरेर कि यहाँहरू आफैले मात्रै खोजेर पठाउने गर्नुभयो, यो के हो? यो
अब यहाँलाई मैले साँच्चै भन्दाखेरि वैदेशिक रोजगारले यो अर्थतन्त्रको यत्रो ठुलो हिस्सा ओगट्दै गर्दाखेरि, होइन, सरकारले यस क्षेत्रमा प्रत्यक्ष रूपमा, होइन, बजार प्रवर्धन बिल्कुलै गरेको छैन। जति पनि मुलुकहरू खोलेका छन्, गर्वका साथ हामी के भन्छौँ भन्दाखेरि यी सबै मुलुक हामीले खोलेका हो, हामीले आफैले बजार प्रवर्धन गरेर हामीले खोलेका हौँ।
आफैले
यी सबै मुलुक जति पनि मुलुक आज खुलेका छन्, यी सबै मुलुक 111वटा 110वटा मुलुक चाहिँ सबै हामीले खोलेका हो। नेपाल सरकारले त्यसलाई के अरे नियमन मात्रै गरिएको अवस्था छ, अन्य छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बजार प्रवर्धन एकदमै आवश्यक पर्छ। बजार प्रवर्धनले नयाँ नयाँ मुलुक खोल्ने त आफ्नो ठाउँमा छँदैछन् भने कामदारको चाहिँ हक हित अधिकारको निमित्त पनि चाहिँ सुनिश्चित हुन्छ। र अर्को कुरो तपाईँले उठाउनु भएको युरोपको क्षेत्रमा आजको दिनमा खाडीका राष्ट्र र मलेसियामा रोजगारहरू घट्दै गएको अवस्थामा अहिले हामीसँग चाहिँ सेकेन्ड डेस्टिनेसनको रूपमा फस्टाएको रूपमा चाहिँ हामीले चाहिँ युरोपका मुलुकहरू हेर्न सक्छौँ। तर दुर्भाग्य के छ भन्दाखेरि चाहिँ ती युरोपियन मुलुकहरूमा बजार प्रवर्धन अथवा हाम्रा मागपत्र प्रमाणीकरणको निमित्त चाहिँ सबैभन्दा बढी दुःख पाइरहेको अवस्था छ। जति पनि कामदारहरू जान्छन् हामीले जाँदाखेरि हामीले लिगल बाटोबाट पठाउनु पर्ने हुन्छ, संस्थागत रूपमा हामीले पठाउनु पर्ने भन्ने हाम्रो माग छ। हामीले मागपत्र प्रमाणीकरणको निमित्त हामीले असाध्यै धेरै दुःख पाएको अवस्था छ। हिजोको दिनसम्म तपाईँको चाहिँ रोमानियाको मागपत्र प्रमाणीकरण हुन्थ्यो भने आज रोमानियाको मागपत्र पनि प्रमाणीकरण हुन्न, पोल्यान्डको पनि हुन्न, एक्सेप्ट साइप्रस र माल्टा बाहेक अन्य मुलुकको मागपत्र प्रमाणीकरण भएको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रोजगारदाता कम्पनीले पनि हामीबाट कामदारहरू प्रशस्त रूपमा लान सक्ने अवस्था पनि छैन र गए तापनि चाहिँ गलत भन्नाले चाहिँ श्रम स्वीकृति पनि इन्डिभिजुअल श्रम स्वीकृति लिएर पठाउनु पर्ने बाध्यात्मक व्यवस्था उत्पन्न भएको छ। त्यो कसो कारणले भन्दाखेरि नेपाल सरकारको कारणले।
त्यस्तो हुँदाखेरि चाहिँ यहाँहरू चाहिँ नेपाल सरकार भन्दा नि यहाँहरू ठकिरहनु भएको हो कि त्यसमा कहिलेकाहीँ?
यो पनि तपाईँलाई सिन्डिकेट भन्छु क्या म, यो सिन्डिकेट हो। के अर्थमा सिन्डिकेट हो? संस्थागत रूपमा जाँदाखेरि हाम्रो पैसा धेरै खर्च हुँदैन श्रम स्वीकृतिमा, तर व्यक्तिगत रूपमा जाँदाखेरि धेरै पैसा खर्च हुन्छ। ती पैसाहरू सबै निकायमा बाँडिन्छ। त्यो सिन्डिकेट हो नि त। त्यही सिन्डिकेटलाई टिकाउनको निमित्त चाहिँ मागपत्र प्रमाणीकरण नभएको
हाम्रा मन्त्रीहरू युरोप घुम्न जाने त्यही हो प्राय, किनकि युरोपमा त्यत्रो दूतावासहरू छ, तर त्यो दूतावासहरूले खासै काम नगरिकन बसिरहेको छ।
त्यही नै हो। मैले दूतावासले के गर्ने त? नेपाल सरकारको रिप्रेजेन्ट गर्ने होइन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा कि नेपाल सरकारसँग चाहिँ द्वैत सम्बन्ध, कूटनीतिक सम्बन्धभन्दा पनि सबैभन्दा बढी लेबर डिप्लोमेसी बढी हुन्छ होला नि त। सबै मुलुकमा हेरौँ न, होइन? लेबर डिप्लोमेसी गर्नुपर्ने ठाउँमा अनि चाहिँ लेबर डिप्लोमेसी नगरिकन, होइन, अनि के अरे कामदारहरूले पनि चाहिँ लिगल वाइज तरिकाले जान नपाउनु पर्ने जुन अवस्था सिर्जना भएको छ, यसको त सम्पूर्ण जिम्मेवारी त परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयले लिनु पर्यो नि।
यो दुईटा मन्त्रालय बिच सहकार्य हुन्छ त खासै?
सहकार्य हुँदैन। यी दुईवटा मन्त्रालय चाहिँ कुकुर र बिरालो जस्ता छन्, होइन? एकअर्कासँग चाहिँ राम्रो समन्वय छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि पनि मार्कामा को परेको छ त? हामी व्यवसायी र कामदार परेका छन्।
कसरी यो समन्वय गराउन यहाँहरूको पहल चाहिँ के भयो? सङ्घले नि त केही पहल त गरे होला,
पहिला सुरु हाम्रो भिजन क्लियर हुनु पर्यो, नेपाल सरकारको भिजन क्लियर हुनु पर्यो। अघि मैले यहाँलाई दोहोऱ्याइहालेँ, अधिकांश मुलुक जहाँ जहाँ हाम्रो नियोगहरू छन्, दूतावासहरू छन्, ती दूतावासको विशुद्ध काम भनेको चाहिँ लेबर डिप्लोमेसी मात्रै हो। अन्य डिप्लोमेसी लगभग न्यूनको बराबर मान्छु म, न्यूनको बराबर देखिँदैन।
देखिँदै देखिँदैन, छँदै छैन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नियोगमा जान्छन् को को त? परराष्ट्रका कर्मचारीहरू नियुक्ति भएर जानुहुन्छ। लेबर गएका मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ श्रम मन्त्रालय अन्तर्गत तपाईँको चाहिँ दुईजना कन्सुलर र अटाची जान्छन्, अब होइन, अब जान्छन्।
त्यो पनि कता कता तानतुन गर्दै
अब परराष्ट्रका कर्मचारीहरूलाई लेबरको बारेमा थाहा छैन, होइन? त्यसपछि जुन हामीले हाम्रो मन्त्रालयबाट गएकाहरूलाई पनि परराष्ट्र मन्त्रालयसँग राम्रो समन्वय हुँदैन, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ ठुलो हामीले चाहिँ ट्रान्सफर्मेसन, होइन, करेक्सन गर्नुपर्ने जरुरी छ। ट्रान्सफर्मेसन इन टर्म्स अफ मैले के कारणले ट्रान्सफर्मेसनको कुरा गरिरहेको छु, जसरी फिलिपिनको मोडल छ नि, फिलिपिनमा जाने पनि परराष्ट्रका कर्मचारी नै जाने हुन्, तर उहाँहरूको प्रमुख काम भनेको लेबर डिप्लोमेसी नै हो, लेबर राइट्सको लागि नै लड्ने हो, होइन, तपाईँको बजार प्रवर्धन गर्ने हो। भनेपछि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जसरी फिलिपिनले चाहिँ सञ्चालन गरेको छ, लेबर डिप्लोमेसीलाई अगाडि बढाएको छ, होइन, त्यो मोडल अनुसार चाहिँ हामीले जानुपर्छ जस्तो लाग्छ।
कतिपल्ट ल्याउने हो भनेपछि त हाम्रो सरकार नै यसमा चाहिँ अलिकति नालायकी जस्तो देखियो, यसमा कुनै शङ्कै भएन।
एकदमै
यहाँको कुरा अनुसार त सरकारले नै वैदेशिक रोजगारलाई प्रवर्धन बोर्ड चाहिँ राख्यो, प्रवर्धन चाहिँ गरेन,
सँगै भयो। नामको हिसाबमा सबै चिज राखे, हरेक हप्तामा बैठक गरे, भत्ता खाए, होइन, विभिन्न शीर्षकमा चाहिँ नहुने शीर्षकमा चाहिँ तपाईँको चाहिँ बजेट तय गरे, होइन, तर लेबरको वेलफेयर, लेबरको राइट्सको निमित्त केही पनि गरेन।
तय गरे, घुम्न पनि गयो होला बेला बेलामा, दूतावासमा बस्यो होला नि, हिँड्यो होला नि, आइरहेको हुन्छ होइन।
गए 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 यस्ता त बारम्बार न्युजहरूमा आइरहेको छ।
यो चाहिँ यो हुनुको कारण चाहिँ हाम्रो राजनीति नै होला नि त, राजनीति नसङ्लेर त होला नि यो भएको होइन।
राजनीति त आफ्नो ठाउँमा छ, तर सबैको आफ्नो स्वार्थ छ क्या यसमा, सबैको स्वार्थ बाजिएका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि चाहिँ यो क्षेत्रलाई चाहिँ अझ रूपमा चाहिँ यो क्षेत्रलाई साँच्चै भन्ने हो भने चाहिँ मर्यादित, व्यवस्थित, होइन, पारदर्शी, वर्कर्सको निमित्त सबैभन्दा ठुलो वेलफेयरको कामहरू गर्ने, होइन, जस्तै कामदारहरू यहाँबाट गएका छन्, नेपाली कामदारको चाहिँ योगदानको कुराकानी गर्ने हो भने चाहिँ यति ठुलो योगदान छ कि त्यसलाई हामीले कल्पना पनि गर्न सक्दैनौँ, होइन।
11 खर्ब त रेमिट्यान्स आउँछ,
11 खर्ब रेमिटेन्स तपाईँको आइरहेको अवस्था। त्यति मात्रै होइन,
सिकिया पनि छन् नि, सिप सिकेर आएर काम
तपाईँको सिप सिकेर आएका होइन, यहाँ साँच्चै नै खोजी गरौँ त होइन, कस्ता कस्ता व्यक्तिहरू छन् सिप सिकेर आएकाहरू जसले चाहिँ त्यो सिप अनुसारको चाहिँ आज यहाँ रोजगार पाएका छैनन् अथवा कुनै व्यवसाय सञ्चालन गर्छु भन्ने पनि पाइरहेका छैनन् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सरकार यसमा चाहिँ साँच्चै नै संवेदनशील हुनुपर्छ। नत्र भने एउटा न्यारेटिभ एउटा के बन्न सक्छ भन्दाखेरि चाहिँ एउटा अन्धाको लागि उज्यालो प्रकाशको कुनै भ्यालु हुन्छ त? हुँदैन नि। त्यही भएर चाहिँ मैले के भन्नुपर्छ भन्दाखेरि चाहिँ एउटा शब्दमा भन्ने हो भने होइन, सरकारलाई हामीले एउटा शब्दमा भन्ने हो भने if we do close our eyes your existence will be collapse. यदि हामीले हाम्रो आँखा बन्द गऱ्यौँ भने तिम्रो औचित्य समाप्त हुन्छ। हामीले कामदार पठाएका छौँ, रेमिटेन्स आएका छ र श्रम मन्त्रालय छ। यदि हामीले बन्द गऱ्यौँ भने तिम्रो कुनै अस्तित्व रहँदैन।
यति भइसक्दाखेरि पनि, यस्तो हुँदाखेरि पनि मैले यहाँलाई किन जोड्न खोजेको भने अलिकति यहाँ पोलिटिकल पार्टीमा पनि काम गरिरहनु भएको छ, दलमा रहेर नेपाली काङ्ग्रेसको दलमा कहाँ रहनु भएको छ, रहेर काम गरिरहनु भएको छ, त्यहाँभित्र पनि हेर्नु भएको छ, त्यहाँ सुधार गर्न खोजिरहनु भएको होला सायद, त जानै बोलिरहनुहुन्छ नि यो विषयमा त। त्यहाँ पनि यो व्यवसायमा पनि दुई दुईपल्ट सङ्घमा बसेर महासचिव जस्तो जिम्मेवार पदमा बसेर काम गर्नुभयो। त्यति हुँदाखेरि पनि यहाँले यहाँ नै यसरी कुरा गरिरहनु पर्ने अवस्था आउनुलाई चाहिँ कस्तो ठान्नुहुन्छ के?
अब यो जतिको दुःख कुरो के हुनसक्छ र होइन? यो एकदम दुःख लाग्दो कुरा हो। जान्दा जान्दै बुझ्दा बुझ्दै पनि होइन यसमा अग्रसरता नदेखाउनु चाहिँ साँच्चै नै दुःखदायी कुरा हो।
हामी अझै पनि व्यवसायले मन परी पैसा लिन्छ भन्नु अथवा के गर्छ भन्नु भन्दाखेरि त आखिरीमा गएर ठोकिन त कहाँ रहेछ भने त ब्युरोक्रेसी चाहिँ हाम्रो ब्युरोक्रेसीले नै।
स्टेप स्टेपमा ठोकेका हुन्छन्। हामीलाई त पारदर्शी बनाऊ होइन, हामीलाई इच्छा छैन होला र हामी फेयर एन्ड एथिकल रिक्रुटमेन्ट गर्नलाई हामीलाई पनि इच्छा छ होला नि त, तर त्यसको लागि त सरकारले त ठाउँ त क्रिएट गरिदिनु पर्ला नि त होइन। ठाउँ क्रिएट नगरिदिने, हाम्रा मागको चाहिँ सम्बोधन नगरिदिने अनि जबरजस्त लाद्न खोज्ने त हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा मागहरूलाई सरकारले चाहिँ सिरियसली संवेदन रूपमा चाहिँ लिनु पर्यो र चाहिँ त्यसपछि हामीले हाम्रा माग पुरा हुँदै गर्दाखेरि हामीले देखाउनु पर्ने कार्यहरू हामी गर्नेछौँ, नगरेको खण्डमा दण्डित गर हामी भोग्नका लागि तयार छौँ।
धन्यवाद, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो,
मलाई पनि यो हिमाल प्रेसमा आज पहिलोचोटि बोलाएर यहाँले मेरो कुरा सुनिदिने मौका मिलाइदिनु भएकोमा यहाँलाई सबैलाई मुरी मुरी धन्यवाद।
यहाँलाई धेरै धन्यवाद छ।